अहिले कस्तो रिसोर्ट, अब रिसोर्टको भित्रभित्र टुर गराउँछ होइन, हेर्दै जानु कस्तो हुन्छ है त, सोध्नु पर्ने होइन है, त्यो चढ्नु पाइन्छ होला नि। ल साथी है, मैले यसो टेस्ट पनि गरेँ, लाइट गरेँ, हजुर आउनु सक्नुहुन्छ, रमाइलो छ ल, एकछिन भिजिट गर्छु ल। अहिले म भ्लग गर्ने सिलसिला आज घुम्न आएको होइन सुर्खेत रिसोर्टमा। आजको मेरो आउटफिट यस्तो छ होइन, अलि हल्का हेर्नुमा, अनि यो ज्याकेट अलिकति कम्फोर्टेबल जस्तो त लागेको छैन, ठिकै छ। ल अब म यहाँभित्र पसेर गीत गाउँदै हिँड्छु होइन, म्युजिक कतै कपिराइट लाग्न सक्छ। ल कतै म let's go भित्र गएँ ल मारो भाइ। सुर्खेत रिसोर्टमा आएको छु होइन, सुर्खेत रिसोर्टमा आएको छु, हेरौँ कस्तो हुन्छ होइन त। मारो ल साथीहरू, म अहिले यो सुर्खेत रिसोर्टमा आएको छु होइन, कतिवटा चाहिँ एकदम कपिराइट लाग्न सक्छ, म्युजिकहरू आएको नजिक हाल्नु। अनि यो पनि दामी रहेछ ल, चढ्दिउँ न एकचोटि ल, के भन्छ गाडीलाई, दामी। यसलाई के गाडी भन्छ यार, यो एमएलए भाइले चलाउँथ्यो, हेरौँ न अहिलेसम्म भ्लग गरौँ ल। यो सुर्खेत फाँटको रिसोर्टमा आएको छु होइन, यस्तो दामी गाडी छ होइन यो, हजुरले हेरिराख्नु भएको ल यहाँ रहेछ। अनि यो चाहिँ यहाँ लेफ्ट साइडमा पनि थियो क्या एउटा पानी जाने बाटोमा, अलिक ध्यान ल्याएर है, एकचोटि चलाउँ है त, नगर हो दामी, एकचोटि ट्राई गरौँ नि अगाडि आउँछ नि होइन। ल साथी है, अहिले कस्तो रिसोर्ट, अब रिसोर्टको भित्रभित्र टुर गराउँछ होइन, हेर्दै जानु कस्तो हुन्छ है त, सोध्नु पर्ने होइन है, त्यो चढ्नु पाइन्छ होला नि, दामी छ होइन, अलिक नजिक सुन्नु पऱ्यो कि। ल साथी है, मैले यसो टेस्ट पनि गरेँ, लाइट गरेँ, हजुर आउनु सक्नुहुन्छ, रमाइलो छ ल, एकछिन भिजिट गर्छु ल। वाह दामी यार, मारो भयो। ल साथीहरू यहाँ अर्ग्यानिक रहेछ है, अर्ग्यानिक रहेछ, मैले काँक्रो लानु पर्ला अहिले। ए निङ्ग्रो पनि रहेछ यार, वाह दामी दामी रहेछ यार, यो सोध्नु पर्ला अहिले है त। मादल पनि रहेछ यार, दामी। ल साथीहरू म भ्लग गर्ने सिलसिलामा यहाँ छु, कति रमाइलो रहेछ है यहाँ, आफन्त सबैजना यति रमाइलो गर्दो रहेछ होइन, थोरै कपिराइटको कारण भ्लग पनि हुन्छ होइन, कस्तो दामी रहेछ ठाउँ होइन, यहाँ पस्नु न ल, दामी है, वाह सधैँ छ साथी यार, दामी यार होइन त। यता अस्ति म गएको अस्ताम त्यहाँ हो है, त्यहाँ रिसोर्ट छ एउटा, अस्ताम रिसोर्ट इको भिलेज भनिन्छ, टक्कै यहाँको रमाइलो रहेछ क्या साथी है, क्या दामी यार, वाह सही छ यार ठाउँ। पस्यो ल, गोल घर अरे यार साथीहरू, दामी रहेछ यार होइन त, गोल घर अरे ल ठिक छ, गोल घर अरे ल, भित्र पस्यो ल, कस्तो रहेछ गोल घरभित्र, वाह दामी रहेछ यार। साथी यहाँ आएर मजाले खाजा खान सक्नुहुन्छ होइन, दामी माछा साछा के केसम्म सोध्छु होइन, के के पाउँदो रहेछ हजुर, त्यो पनि म दिन्छु है फिडब्याक। दामी छ यार ठाउँ यार है, वाह क्या दामी यार। अनि यो माथि माथि पहिला म यहाँ माथि सिकार खेल्न आउँथेँ होइन, माथि नौराबाट यता रमाइलो छ भाइ, दामी रहेछ यार। अनि यस्तो यस्तो घरहरू छ कि यहाँ सेपरेट होइन, सेपरेट सेपरेट के अरे उस रहेछ कि यहाँ घरहरू रहेछ होइन है। यो सुर्खेत रिसोर्टमा आएको छु होइन, दामी रहेछ क्या, यस्तो मजाको बनाएको है। अनि यहाँ बस्नु नि मिल्दो रहेछ क्या, आनन्द छ होइन, दामी के अरे दामी छ भने त, कस्तो मजाको रहेछ क्या ठाउँ है, यस्तो यस्तो बनाएको क्या। पहिला यो चाहिँ बगर हो यार है, यस्तो सही बनाएको छ नि है। अनि यता क्रिस्चियन रहेछ होइन, यता उता रहेछ, रमाइलो रहेछ, यस्तो दामी है, त्यो पनि दामी दामी छ है साथीहरू। त कस्तो खतरा छ यार, आनन्द आउँदो रहेछ, शीतल छ। साथी म भ्लग गर्ने सिलसिलामा माथि हेरेको बाटोमा देखेर मैले पसेको, रमाइलो रहेछ, राम्रो छ ल, वाह। यता पनि रहेछ भाइ, आइज ल, वाह यहाँ खतरा छ नि। ल साथीहरू आज यो सुर्खेत रिसोर्टमा आएको छु होइन, तपाईँहरूलाई म रिसोर्टहरू होटलहरू होइन हिँडिराख्ने बानी, त्यो हिँड्ने क्रममा आज चाहिँ म नआएको ठाउँ यो सुर्खेत माझाभट्टीमा छ होइन रहेछ, अन the way बाटोमा चाहिँ देखेर म पसेको होइन, त्यो रमाइलो छ। पहिला बगर थियो साथी, हामी आउँदा माछा मार्न आउँथ्यो यहाँ, खोला आउँथ्यो के खेतीको, अनि सबै बगर थियो यो त। अहिले त यस्तो दामी बनाएर चाहिँ वा सोलिलालाई के ल अन गरेर। अहिले म चाहिँ सुर्खेत रिसोर्टमा आएको छैन। पहिला यो चाहिँ ठाउँ उता मगर दाइ थियो होइन, अनि हाम्रो सेरे भन्ने साथी थियो एउटा, अनि सबै बगर थियो क्या, खोला हिँड्थ्यो होइन। हामी यहाँ सिकाएर माछा मार्न आउँथ्यो पारी पारी। अब त्यस्तो बनाइदिएछ यार। अनि बाटोमा देखेर पसेको रमाइलो लाग्यो। ल जाऊँ, let's go. Wow दामी साथी यार, वाउ क्या दामी यार, होइन त सबै सर। अनि रिसोर्ट देखाउनु त भाइ, वाउ दामी साथी। म आज रिसोर्टमा आएको छु, तपाईँ देखाउनु त दामी है, वाउ सही छ सही छ सही छ, दामी यार होइन त सर। वाउ ओ हो साथीहरू त यहाँ सब मस्त छ यार। हेर्नु नजिक नजिक है, म पनि तपाईँ ल ल साथीहरू दामी छ। ल म्युजिक लगाइरहेको छ साथी, कपिराइट लाउन सक्छ होइन। हजुरलाई भयो त्यो साउन्ड पनि मैले अफ गरिदिन सक्छु होइन, त्यस कारण हेर्दै जानु होला। क्या दामी रिसोर्ट, सुर्खेत रिभर भ्याली रिसोर्ट यहाँ आएको साथी, एकदम दामी है। यो ठाउँ पहिला बगर हो, मैले भरे बारेमा भनेको होइन, यो पहिला बगर थियो होइन, केही पनि थिएन, खोलाले खाएको थियो। यस्तो दामी बनाएर चाहिँ नि होइन, वाउ गुड। यो म्यानेजमेन्ट गर्ने यो अर्गनाइजर यो प्रोपाइटरलाई एकदम धन्यवाद। यस्तो ठाउँमा पनि यस्तो दामी रेस्टुरेन्ट बनाउनु भएको छ होइन, रिसोर्ट बनाउनु भएको छ। जस नेपालीहरूलाई टाइम पास गर्न यताउता शनिबार स्याटरडे ढुल्नलाई राम्रो ठाउँ लाग्यो, दामी लाग्यो यार है। Wow good job good job. त्यो सिनेमेटिक भ्यू खिच्नु होइन, दामी हेर होइन, वाउ यस्तो रमाइलो छ नि है। सबैजना होइन मस्त छ होइन, रमाइलो होइन त। वाउ साथी तपाईँ हेर्न सक्नुहुन्छ, स्विमिङ मजाले स्विमिङ गर्न सक्नुहुन्छ यहाँ होइन। कति मान्छे शनिबार आज होइन, सब मान्छे आएको छ होइन। टक्क सुर्खेतमा यो होइन, टक्क लगायो भने त है। म अहिले यो सुर्खेत रिसोर्टमा आएको छु होइन, अनि रमाइलो लागिरहेको छ। अहिले चाहिँ माथि टपबाट नै हेर्छु होइन कस्तो हुन्छ होला। I hope तपाईँहरूलाई एकदम इन्जोय हुनेछ, रमाइलो हुन्छ भन्ने आशा गरेको छु होइन। टक्क लाएर यहाँबाट हेर्नु झलक्क एकचोटि ल, अलि हाइटबाट आउँ त आमा भाइ, दामी ठाउँ खिच्नु नि त ल। हजुरहरूलाई म यहाँबाट सबै एकचोटि सरर राउन्ड देखाउँछु है त। ल साथीहरू दामी है। ल हजुरहरूले पनि हेरिराख्नु भएको छ होइन, खतरा स्विमिङ पुलहरू होइन। वाउ र त सबैजना यस्तो इन्जोय गरिरहेको छन् है साथीहरू। त्यही भएर यस्तो इन्जोय गर्ने ठाउँ हुनुपर्छ। अलिकति म्युजिक कपिराइटको कारण चाहिँ केही हुनसक्छ साथी होइन, मैले तपाईँहरूलाई अनेक नसक्नु होला होइन। सबैजना हेर्दा यस्तो मस्त रमाइलो भइरहेको छ होइन। अनि हेर्नु त सर एकचोटि यो वरिपरिको भ्यू हेर्नुहोस्, दामी है। ल साथी म सुर्खेत फाँको रिसोर्टमा हेर्छु है त। यो टक्क पारीको चाहिँ बाटो चाहिँ यो चाहिँ बागलुङ हाइवे होइन, टक्क यहाँबाट बाटो सर हेर्नु त होइन, यो चाहिँ बाटो हो बागलुङ हाइवे। टक्क यहाँबाट सर हेर्नु खोला, हेर्नु खोला होइन, टक्क। अनि अस्ति म गएको इको भिलेज त्यहाँबाट अस्ताम टक्क यहाँबाट ल। अनि यहाँ सन्देश बाबु नि यहीँ मसँग छ आज। ल कस्तो लागेको छ सन्देश, रमाइलो भएको छ नि होइन? यस है साथीहरू, दामी भइरहेको छ। ल एकचोटि है त म सबै रमाइलो। अनि माथि ऊ माथि जाने हामी आज नौडाँडा जाने यसरी होइन, दामी छ होइन। ल साथी आज मैले यहाँ भ्लग गर्दैछु होइन। आजको सुर्खेत फाँक रिसोर्टबाट अचानक बाटोमा आउँदा आउँदै देखेको भएर म पसेको होइन। कस्तो भइरहेछ, रमाइलो रहेछ एकदम, ठाउँ चाहिँ पिस छ क्या होइन, मान्छेहरू टनाटना आएको छ होइन, रमाइलो भइरहेछ है। दामी छ है। आज स्विमिङ त बब्बालै भएको छ होइन शनिबार है, आज स्याटरडे होइन, टक्क हेर्नु त वाउ दामी दामी, कति इन्जोय गरिरहेको छ मान्छेले हेर्नु त, सबैजना हेर्नु त वाउ। हो त लाग्यो तिमी त, अनि सर्ट हान्नु नि ल, ल चप डाइभ है, डाइभ वान 1 2 3 गो, दामी वाउ। अनि यस्तो यस्तो जान्छ ओ फ्रग स्टाइल, फ्रग स्टाइल, दामी दामी, गुड गुड। ल जाउँ न अगाडि। यहाँ स्विमिङ गर्न आउँथ्यो, यहाँ स्विमिङ कस्ट्युम यहाँ किनेर यहाँ किन्नु पर्दछ। अनि स्विमिङ गर्नलाई चार्ज पनि लाग्दछ होइन। हजुरले यहाँ यस्तै यस्तो भनिरहेको छ यहाँ नोटिस होइन, टक्क होइन बहिनी, यहाँ किन्ने अनि जाने होइन। ल यो चाहिँ सुर्खेत रिसोर्टमा है साथी। म अहिले साथी यहाँ त खरायो नि पारेछ, यो पनि राम्रो हो यार, दामी हो के हो पनि। साथी मैले गएर खरायो पनि देखेँ ल, होइन त कति धेरै खरायो, खरायो होइन टक्क होइन त है, दामी है। यो पनि दामी छ यार, त्यो पनि दामी छ, कति धेरै छ यार, अन्त दामी है। रेस्टुरेन्टतिर एकछिन पसेँ है त, कस्तो छ रेस्टुरेन्टमा है, एकछिन यसो कोल्ड ड्रिङ्क्स खाएर जाउँ। सुर्खेत रिसोर्टको यो के छ त होइन त, यो चाहिँ छ है बार। हेलो यता बस्नु ल साथी, मैले एउटा स्प्राइट एउटा कोक मगाएको छु होइन। यो रिसोर्टमा आएको यसो मादल रहेछ है, यसो मादल बजाउन मन लाग्यो तपाईँहरूलाई, मादल यसो देखाउँछ त। धेरै बजाउनु त आउँदैन, तैपनि यो त आफ्नो गाउँठाउँमा यस्तो बजाउनेहरू भएको, साथीहरू बजाउने नाच्ने गाउने कलाकार भएको भने अहिले त्यसको प्रभाव परेको होइन। खासै मेरो त त्यस्तो गाउने चौथ थिएन होइन, तैपनि तपाईँहरूलाई यस्तो ट्राई गरेको ल, कस्तो लाग्छ कमेन्ट गर्नु। दाइ मेरो मायालाई नबिर्सनु है, खाली परे दाइ मेरो मायालाई नबिर्सनु है। साथी हाम्रो कोक पनि आएको छ होइन, यता ल्याउनु बहिनीहरू, त्यहाँ कोक आयो, फोडिदिनु नि यसलाई। खाली परे दाइ मेरो मायालाई नबिर्सनु है। हजुर पर्छ। ल साथी म कोक पनि आइपुगेँ होइन, म सुर्खेत रिसोर्टबाट। अहिले तपाईँहरूलाई सानो एउटा यहाँ म्युजिकल एउटा मादल देखेर मलाई यस्तो सारङ्गीहरू मादलहरू गाउँमा बसेको मान्छे होइन मनपर्छ, त्यस कारण तपाईँहरूलाई मैले सानो एउटा प्रयास गरेँ। हुनसक्छ मैले ताल बिगारेको हुनसक्छ होइन, बेताल पनि हुनसक्छ, माफ गर्नु होला, तर त्यो अनुसार बुझिदिनु होला। ल अब कोक खान्छौँ हामी, ल अब तिमी आएर एकछिन। ल सन्देशले पनि टक्क हामी दुईजनाले कोक खायौँ। ल साथीहरू रमाइलो भइरहेछ। सन्जय बोर त भएको छैन नि। ल अब माथि जाने हो होइन, टक्क माथि खाजा जाने हो, डाँडा हिँड्ने हो। यहाँनिर पसिनाले पसिना आयो क्या, धेरै गर्मी भएर राम्रो देखिन्छ। साथीहरू मैले अहिले तपाईँलाई एउटा मादल बजाएर पनि ट्राई गरेँ होइन, कस्तो लाग्छ हजुर कमेन्ट गर्नु होला। ल अब म एकछिन कोक खान्छु, चिस गर्मी भयो होइन। यसो घुम्ने बाटोमा यहाँ आएको, आफ्नो गाउँठाउँ पहिले घुमेको ठाउँ, गाउँबाट आएको झर्दाखेरि हिँडेको ठाउँ, यो ठाउँहरू सबै हामी जिपमा हिँड्थ्यौँ त्यो बेलामा। त्यो ठाउँलाई अहिले यस्तो रिसोर्ट बनाएको रहेछ, खुसी लाग्यो होइन, रमाइलो लाग्यो। त्यस कारण यहाँ आएर मलाई एकदम रमाइलो गर्न मन लाग्यो होइन। हजुरहरूलाई आजको म यो सुर्खेत रिसोर्टको केही झलकहरू देखाएँ, कपिराइटको कारण कति कुराहरू मैले देखाउन सकिनँ होइन, म्युजिकहरू बजाएर राखेको थिएँ होइन, त्यस कारण चाहिँ थोरै एकछिन मात्र बनाउँछु ल। ल thank you. ल पे गर्छु होइन, कति भयो टक्क खाएको अनि मैले त माथि जानु पऱ्यो फेरि है। इयर्स भन्ने ठाउँबाट अब हामी यहाँबाट निस्किँदैछौँ होइन। यहाँ चाहिँ अलिअलि भिजिट गरियो होइन, तपाईँलाई सायद राम्रो लाग्यो होला, रमाइलो होला। त्यति राम्रो त दिन सकिनँ, तैपनि प्रयास गर्नु होला भन्दै अब हामी निस्किन्छौँ। Let's go. त साथीहरू अब हामी यहाँ सुर्खेत रिसोर्टबाट निस्क्यौँ होइन। होइन त पहिला यो खोला चाहिँ टक्क यो खोला चाहिँ हामी चाहिँ गाउँबाट आउँदा यो बाटो जिप जिप आउँथ्यौँ क्या, यो फेदी खोलाको खोला भन्थ्यो, नौडाबाट यसो झरेर आउने खोला हो। अहिले यो खोलाको तिरमा यस्तो रिसोर्ट बनाइदियो साथी हो, रोड चाहिँ पारी पारी गयो होइन, यो चाहिँ जिपमा यहाँबाट जाने हिँड्थ्यौँ क्या, त्यस्तो ठाउँ हो। ल साथी एकचोटि मैले रिकल गरेँ है हजुरलाई पहिला जमानामा हिँड्ने बाटो। ओके सन्देश। साथीहरू म अब खोला क्रस गर्दैछु ल, टक्क लगाएर आओ अलिक है, गहिरो छ गहिरो कति गहिरो छ हेर माथि साथीहरू ल ल यताबाट तार्नु ठिकै छ। वाउ साथीहरू दामी। ए सन्देश आइज बाटो आइज, त्यो बाटो हेर्नु त सिधा होइन। पहिला हामी गाउँबाट उताबाट आउँथ्यौँ, म गाउँबाट आउँदाखेरि अहिले बाटो हाइवे होइन त सल्लाह पारी पारी यो बाटो पनि दामी भयो हाइवे होइन। माथि भिर आइदियो भिर, अन्त भिरको पर अनि टक्क यो चाहिँ माछा भट्टीमा माथि फेरि भने तल होइन, यहाँबाट माथि धम्पुस छ, धम्पुस छैन त अस्पताल जाने बाटो हो होइन, दामी छैन बाटो हेर्नु त।
यो बाटो होइन, अब दामी बनाएको यो पहिला ठोको हेर है, यस्तो दामी बनाएको छ नि अहिले होइन। हामी त डङ्ग लाएर टक्क पुरा सल्ल होइन, यो भिडहरू पुरै तासेछ होइन, चाको बनाएको छ होइन, दामी बनाएको छ होइन त। अन्त ल बाटो त अब मान्छेले नेचुरल होइन झर्ना होइन साथी है, दामी है। यो पानी पर्दा दामी देखिन्छ नि, टक्क काट्दाखेरि त यो त खतरा देखेछ यार। वाउ, अरे हो अब के हो यार, सानो घर पनि छ कि। मायालु तिमी टाढा भई केही सुन्दैन क्या। म यो फेदीमा आएको छु होइन, र हामी सुर्खेत रिसोर्टबाट भर्खर निस्क्यौँ। आज छुट्टीको दिन रमाइलो गरौँ भनेर होइन। आजको भ्लग चाहिँ अलिकति तपाईँहरूलाई र मलाई पनि अब टाइम पास हुने रमाइलो नै हुने भनेर म फेदीतिर आएको छु होइन। अनि त यस्तो दामी बनाएको छ बाटो होइन, पहिलाको र अहिले धेरै फरक छ साथी होइन त। दामी ठाउँमा आएको छु होइन आज म, ल एकछिन रमाइलो गर्छु म पनि होइन तपाईँहरूलाई। अनि यो फेदी त्यो बोर्ड देखाउनु त अब फेदी भन्ने ठाउँ यो फेदी हो है। ल सर खेद्दै जाऊ खेद्दै। अनि म अहिले यहाँ आएको छु हाइवेमा, यस्तो राम्रो बनाएको छ कि बाटो होइन। पहिलाको हामी हिँड्ने बाटो अहिलेको यस्तो दामी बनाएको छ बाटो होइन। 4 लाइनको बाटो छ, 1 2 3 4 5 6, 6 लाइन भनौँ न, अब 2 2 लाइन 4 लाइनको बनाएको छ। दामी यार विकास होइन। यस्तो बाटो सधैँभरि भयो बागलुङसम्म भइदियो भने अझै राम्रो हुन्छ होइन। खुसी लाग्यो जस आफ्नो गाउँठाउँतिर घुम्दैछु आउँदैछु होइन, रमाइलो लाग्यो। ल thank you. आज म चाहिँ फेदीतिर होइन, फेदीको हाम्रो पहिलाको नौडाँडा जाने फेदीको गाउँ जाने बाटोतिर यस्तो आज चाहिँ एकदम हावा खान आएको छु, रमाइलो गर्न, टन्न रमाइलो होस् होइन, दामी होस् भनेर यहाँ यसरी झरेर यसो हेर्दैछु होइन। कस्तो रमाइलो लाग्छ होइन त, कस्तो दामी छ है। वन पाखा भिर होइन, यता आउँदा छुट्टै भाइब आउँछ, धुलो छैन, आनन्द शीतल ठाउँ होइन। र साथी हेर्दै गर्नु ल। यता जाने धम्पुस, यता जाने चाहिँ हामी बागलुङको लागि। ल साथी हो, राख नौडाँडामा आएको छु ल, एकदम जक्सनमा। यता चाहिँ काशीकोट जाने, यता पोखरा जाने होइन, यता चाहिँ बागलुङ जाने बाटो होइन। अनि यता चाहिँ पुरानो बाटो नौडाँडाको, हामी पहिला तर हिँड्थ्यौँ होइन, यहाँबाट नौडाँडा काँडा जाने बाटो हो यो है। पहिला हामी यो बाटो हिँड्थ्यौँ, यस्तो थियो ठाउँ अहिले बनाइसकेको छ। रमाइलो लाग्यो ल साथी, म नौडाँडामा छु अहिले ल। इन्जोय गर्नु ल, भ्लग हेर्दै रमाइलो गर्नु होला। अब यस्तो चिया खाऊँ, नौडाँडाको एउटा के टेस्ट गरौँ न होइन र, अनि त्यसै जाउँला ल। ओके कहाँ छ मिठो चिया होइन? ए अँ मान्छे मान्छे चिया है ल। लाली जो बन जान्छ कि हजुर यहाँ गरौँ न एउटा रहेछ पछाडि जाउँ ल। दामी रहेछ एकदम, कस्तो छ यसो केही खाएर जाउँ टक्क लगाएर। यता ल्याएर यता भ्यू देखिने ल, यहाँ दामी देखिनेछ। साथीहरू म अब मेरो ठाउँ देखाउँछु है त ल। ओके जान्छ त, तपाईँले पानी देखिराख्नु भएको छ नि, यो धम्पुस हो, मेरो पुर्खौली गाउँ हो है साथी। यो म पहिला यहाँबाट छुटेको, त्यो माथि झगडे भन्ने ठाउँबाट हाम्रो पुर्खौली हेर्नु होला साथी ल। धम्पुस एउटा गाउँ, रमाइलो गाउँ होइन। यो त मेरो आफ्नो पुर्खौली थलो पनि हो। र अहिले हामी त्यहाँबाट यसरी आयौँ ल। धम्पुस त्यो हो, त्योभन्दा माथि काँडा पोथाना होइन। अनि तल तपाईँ देखिरहनु भएको छ तल हाइवे, हामी यो हाइवेबाट आएको, टक्क यसरी आएको साथी है। रमाइलो छ होइन, रमाइलो लागिराख्नु होइन त, कति रमाइलो राम्रो देखेको छ। सबै कुरा यहाँ भित्तामा टाँसेको छैन यो सबै चाइन खुकुरीहरू। अनि अर्को होइन घडी होइन फेरि यहाँ खतरा होइन डेकोरेसन। अनि यहाँ साँच्चैको बन्दुक झ्यापमा टुटु होइन, टुटु होला भनेको त म्याग्नम गर्नु होला भनेको त नक्कली रहेछ कि, ट्रिगर हेरेको त नक्कली रहेछ, दामी बनाएको है। यस्तो मैले सानोमा बनाउँथेँ क्या गाउँमा। बस साथीहरू, यो बस चाहिँ काशीकोट जाने बाटो है, यहाँबाट टक्क यो चोक हो होइन, नौडाँडाको चोक होइन। अहिले म नौडाँडाको रेस्टुरेन्टमा बोल्दैछु साथी है। मैले नौडाँडामा आएको छैन आज, अलि मलाई त्यति मुड फ्रेस छैन होइन, अनि त्यति राम्रो भएको छैन होइन। अनि तपाईँले अनुहार पनि झालो देख्नुभयो होला होइन। अनि आज मलाई अलिकति सन्चो बिसन्चो भएको छ, त्यही पनि अब घुम्ने बेला शनिबार छुट्टीको दिन भनेर आएको होइन। कस्तो लाग्छ भ्लगलाई माया गर्नु ल, जस्तो भयो नि।
मालसाको त मालसाको
एउटा कता गयो? ल साथी, अहिले म नौडाँडामा आएको छु ल। नौडाँडाबाट यता ढुकुर पोखरी न सट्ट हेर्नु साथी है। अनि त्यहाँ काँडामा यत्रो पानी परिरहेको छ नि त, अँध्यारो भइरहेको छ होइन। र म नौडाँडामा छु अहिले ल। नौडाँडा डाँडा बोल्दैछु होइन, आज घुम्दै घुम्दै आएको। यताबाट उता हेर्नु त पामे होइन, पामे साइड हेर्नु त टक्क त्यहाँ छ होइन। अनि यहाँ सर यो गाउँबाट राम्रो छ होइन। अनि पञ्चासे भनेको त्यहाँ हो, बादल ढाकिरहेको छ। ल अब एकछिन म यहाँ सरङकोटको यो के नौडाँडाको यो टावरमा जान्छु ल। अन्नपूर्ण के भन्छ यसलाई, अन्नपूर्ण होटल अन्नपूर्ण भ्यू सरङकोट रहेछ होइन। यो माथि टावरमा जान्छु ल। म यता माथि चढ्दैछु ल। अब टावरमा यहाँ कस्तो रहेछ टावर है, देखिरहन्छ होइन। पहिला पहिला थिएन टावर होइन, आजकल चाहिँ टावर बनाएर रहेछ। कस्तो रहेछ जाम है त माथि सरङको यहाँ नौडाँडाको टावर भन्छ होइन। हेरौँ है त कस्तो छ है। नयाँलाई खाली पारे दाइ मेरो माया। ल साथी, यहाँ बाख्रा रहेछ ल। यो टावरमा त बाख्रा पनि रहेछ। यो साथी नौडाँडा बजार यस्तो छ होइन, टक्क हेर्दा नौडाँडा बजार। पहिला हामी हिँडेर आउने यस्ता बाटो होला, यो डाँडा हुँदै आउँथ्यौँ। अनि यहाँबाट तलतिर गएपछि फेरि यता गए सरङकोट। अहिले म नौडाँडाको टावरबाट बोल्दैछु। यो नौडाँडाको टावरमा आउँदैछु होइन। आज घुम्ने क्रममा हजुरहरूलाई पनि यसो टुर गराउँ, नयाँ ठाउँ हुन त सबैजना आइराख्ने ठाउँहरू होइन यिनीहरू। आज कस्तो छ त यहाँ, रमाइलो होला। यो पहिला हामी मेरो गाउँठाउँ जाने बाटो होइन, यस्तो ठाउँमा आइरहेको छु। यसलाई नि हेरौँ न त, अहिले बनाएको त पहिले थिएन यो है। त्यस कारण चाहिँ म यता टावरतिर जान्छु ल बाटोमा। अब यहाँ हिँड्दैछु है म है। हेरौँ कस्तो छ आज यो नौडाँडाको टावर, हेर्दै जाऊँ। म नौडाँडाको यो टावरमा आएको छु ल। यो भ्यू टावर रहेछ होइन, पहिला थिएन। दामी रहेछ ठाउँ होइन, यतिको राम्रो हो साथी हो। माथि जानु त बन्द गरेछ आज है एकछिनलाई। यो पनि देखाउनु त एकचोटि ल ल भयो माथि। ल साथीहरू, अहिले म नौडाँडाको यो टावरबाट बोल्दैछु। नौडाँडाको यो बजार डाँडामा छ होइन। अनि टक्क यताबाट सर मेरो पुर्खेली गाउँ धम्पुस होइन। ल हजुरहरूलाई पनि भिजिट गराएँ, टुर गराएँ। र यहाँ यत्रो होटल बन्दै रहेछ क्या ठुलो होइन त है। म सरङकोटको के अरे नौडाँडाको टावरबाट नि हेरेँ यहाँ आएर होइन, म कहिले आएको थिएन, यहाँ आएँ। यस्तो रमाइलो छ भने त ठाउँ होइन, टक्क डाँडामा यस्तो मिठो सानो सानो रमाउने ठाउँ होइन। यहाँबाट चाहिँ हामी निस्किँदैछौँ होइन। आज घुम्ने सिलसिलामा आजको मेरो भ्लग चाहिँ तपाईँलाई चाहिँ केही ठाउँमा भिजिट गरेर टुर गरेको अनि अलिअलि इन्टरटेन होइन, इन्जोय। अब शनिबारको दिन बिदाको दिन मन विकेन्ड मनाउने ठाउँहरूमा जाँदैछु है त। त्यसलाई स्किप नगरेर हेरिदिनु होला ल। Thank you.
Toda la night, el ritmo suena. Can you feel? Move your body, it's so real. Vuélvete loco, don't stop now. Sigue el ritmo, I'll show you how. Fuego en el aire, burning high, feel the heat, bajo el sky. Baila, baila, sin parar. Shake your body, shine like stars. Baila, baila, en el mar. Keep it going, no queda igual. Luna llena, shining down. Pies descalzos on the ground. Latido fuerte, boom, boom, boom. Take me higher, feel the zoom. Ooh, yeah. Break it down, feel the sweat. Cerca de mí, don't run away. Dembow beats, let's ignite. Dance with me through the night. Baila, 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 sin parar, sin parar. Shake your body, shine like stars. Baila, baila, en el mar. Keep it going, no queda igual. Break it down, feel the sway. Cerca de mí, don't run away. Dembow beats, let's ignite. Dance with me through the night. Baila, baila, sin parar. Shake your body, shine like stars.
हामी हिमालयन देउराली रिसोर्टमा छौँ होइन। पानी परेर रोकिरहेको छ यहीँ। बाहिरको सबै कुरा अलिक खिच्नलाई एकछिन टाइम लाग्छ होइन। त्यसको लागि तपाईँ हामी इन्तजारमा छौँ होइन। एकछिन पानी बिदा भइदियो भने हजुरलाई यहाँको सम्पूर्ण म चाहिँ जानकारी दिने प्रयास गर्नेछु होइन। भन्दै हजुरले भिडियोलाई स्किप नगरेर हेर्नु होला ल। आजको चाहिँ नि भ्लग चाहिँ थोरै ट्राभलिङ खालको छ होइन, रमाइलो ठाउँमा जाने रमाइलो गर्ने हिसाबले गरेको छु होइन। कस्तो लाग्छ कमेन्ट गरिदिनु ल। भाइले यहाँको अघिको मेरो भाइले हामीलाई यसरी चियाले welcome गर्नुभएको छ, धेरै धेरै धन्यवाद हिमालयन देउराली रिसोर्टलाई यसरी हामीलाई चियाले स्वागत गर्नुभएको छ। हेर्दै जाउँ अहिले के के हुन्छ होइन। ल भन्दै म यो भाइसँग एकछिन थोरै कुरा राख्न चाहन्छु होइन। उहाँबाट एउटा केही कुराहरू म भाइको मुखबाट म केही प्रस्ताउन चाहन्छु है एकछिन है त। ल साथीहरू, म भर्खरै हिमालयन रिसोर्टमा आउने भनेर अन the way आउनु आउँदा यसको इन्ट्री गेटमा नै मैले एकजना यहाँको भाइलाई भेटेँ। उहाँको ड्रेसअप हेर्ने बित्तिकै यहाँको स्टाफ जस्तो लाग्यो। मैले सोधेँ उहाँलाई, उहाँले हामीले यहाँ हिमालय रिसोर्टमा यसो अलिक भ्लगिङ गर्नु थियो, मलाई यहाँ राम्रो लाग्छ भनेर मैले अनुमति मागेको। उहाँले वान टाइम एकैपल्ट ओके भन्नुभयो, खुसी लाग्यो। त्यस कारण उहाँको यो हस्पिटालिटी, उहाँको यो बोल्ने शैली, फ्रेन्डलीनेस देखेर मैले उहाँलाई तपाईँहरू समक्ष प्रस्तुत गर्न खोजेको छु। हिमालयन रिसोर्टको एउटा प्रतिनिधिको रूपमा उहाँलाई म केही शब्द राखिदिनु लागि यो माइक्रोफोन दिन्छु, ल है त हेर्नु होला।
सबैजना नमस्कार मेरो तर्फबाट। म रोशन पौडेल, घर कैलाली सुदूरपश्चिम, तर जागिरको सिलसिलामा चाहिँ अहिले म यहाँ पोखरा कास्की हाम्रो हिमालयन देउराली रिजोर्टमा छु, जहाँ चाहिँ हजुरहरू हाम्रो यो रिजोर्टमा आफ्नो साथीभाइ इष्टमित्र दाजुभाइहरूसँग डुल्न घुम्न शान्त ठाउँ एउटा होइन, राम्रो एकदम लोकल फुडहरू खानको लागि हाम्रो हिमालयन देउरालीलाई सम्झिन सक्नुहुनेछ। सबैजनालाई welcome पनि छ। हामीसँग पुल पनि रहेको छ। गर्मी मौसममा हजुरहरूलाई खेल्नु पर्यो, बार्बिक्यू गर्नु पर्यो, सबै थोक हामीसँग एकदम राम्रो व्यवस्था छ।
ल
एकचोटि हिमालयन देउराली रिजोर्टमा आइदिनु हुन या हिमालयन देउराली रिजोर्टलाई एकचोटि सेवा गरिदिनु हुन सबैलाई हार्दिक अनुरोध गर्दछु।
thank you, thank you.
धन्यवाद।
ल तपाईँले भयो सुनिहाल्नुभयो, यहाँ धेरै सुविधा छ ल, हाई डिलक्स खालको रुमहरू सबै छ। यहाँ भ्यू हेरेर अति नै उत्तम छ क्या ठाउँ, प्राइम लोकेसनमा छ होइन। मैले अघि तपाईँलाई भने यहाँबाट फेउतालको दृश्य, माछापुच्छ्रेको दृश्य, अनि पोखरा भ्याली, अनि दायाँ बायाँ धम्पु सबै नौडाँडा सबै यहाँ हेर्न सकिन्छ होइन। पानी परेर अहिले मैले देखाउन सकेको छैन साथी हो, त्यो चाहिँ तपाईँले यहाँ आएर आफै आएर यहाँ लाइभ हेर्नुभयो भने मजा आउँछ कि आउनु है त। Thank you. यहाँको सबै तपाईँ होइन यहाँको फर्निचरको गर्नुभएको होइन, उहाँ फर्निचरको हेड मिस्त्री हुनुहुन्छ अरे, एकदम राम्रो सुविधा होइन त। तपाईँले यहाँको सबै यो सबै हजुरले गर्नुभएको होइन साथी, यो सबै फर्निचर उहाँले गर्नुभएको।
र उहाँसँग भेट भयो, यस्ता मान्छे पनि हामीलाई चाहिन्छ होइन। हजुर शुभ नाम भन्नु त?
शर्माजी।
धन्यवादजी, बाह्र जिल्ला होइन घर। ल र साथीहरू कन्ट्याक्ट तपाईँलाई कुनै चिज बनाउनु छ भने बनाइदिनुहुन्छ है जसो पनि होइन। ल सम्पर्क राख्नु, हिमालयन रिजोर्टमा आएर तपाईँ भन्नुभयो भने उहाँले रेडी। साथीहरू पानी परिरहेको छ होइन, मजाले त्यो भएर होइन त दरबार पानी परिरहेको छ। म अब यहाँ हिमालयन रिसोर्ट देउराली रिसोर्टले मलाई चियाले स्वागत गर्नुभएको छ। म चिया पिउँदै तपाईँलाई भ्लगिङ गरेर चाहिँ पानी पनि परिरहेको छ है त, म चिया पिउँछु है त। के को ल त है, पानी दर्किरहेको छ साथी बाहिर होइन, टक्क होइन, क्या मजा आउँछ क्या पानी परे पनि होइन। अब कतिवटा बिदा हुने हो, अब हामी हिँड्नु पर्ने होइन। ल साथी है, म हिमालयन रिसोर्टको चिया पिएर तपाईँहरूसँग कुरा गर्दैछु। आज भ्लगिङ गर्ने सिलसिलामा साथीहरू घुम्दै घुम्दै आउँदा आज हामी दुईवटा रिसोर्ट आउने भनेको थियो, एउटा हिमालयन रिसोर्ट देउराली रिसोर्ट, अर्को चाहिँ हामी फिलिप भनेर अन्डर कन्स्ट्रक्सनमा भइरहेको म जाने भनेको थियौँ। त्यहाँ हामीलाई पानीले गर्दा डिस्टर्ब भइरहेको छ, सायद भ्याएसम्म त्यहाँ पनि जान्छ तपाईँलाई देखाउने प्रयास गर्छु। होइन भने हिमालयन देउराली रिसोर्टको यो सम्पूर्ण यहाँको लोकेसन बाहिर भित्रको देखाएर मलाई यस्तो ठाउँमा आउन मजा लाग्छ, नेचरको यस्तो मजा लिन मजा आउँछ होइन। यसो नेचरमा आएर यहाँ हेर्न मजा आउँछ, किन म गाउँठाउँमा हुर्केको मान्छे, हरियो परियो डाँडा काँडा देख्ने एकदम खुसी लाग्ने मान्छे होइन। त्यस कारण यहाँ आउँदैछु, ल चिया लिएर तपाईँहरूले चिया पिउनु होला भन्दै भ्लग ठाउँमा हेर्दै गर्नु होला एकछिन है त। राख।
साथीहरू हाम्रो मोमो आएछ होइन, मोमो खानलाई खाँदैन हिमालयन देउराली रिसोर्टको मोमो मात्रै खाँदै आज अलिक डम्मै पेट होइन फुल इनफ छ, त्यस कारण हामी यति खान्छौँ अनि जान्छौँ ल। एकछिनपछि भेटौँ न ल।
र अब हामी निस्किने बेला भएको छौँ होइन, पानीले गर्दा रोकियो, टक्क बस्यो। अब यहाँको भित्रको बाहिरको म चाहिँ देखाउँछु ल दृश्यहरू। साथीहरू हिमालयन जाबामा हामी अब भर्खर खाजा खाएर अब निस्किन लाग्छौँ होइन। एकछिन तपाईँहरूलाई फेरि अझै पनि यहाँको नाइट दृश्यहरू म देखाउँछु होइन। दामी देखाएको छ नि साथी होइन, कस्तो राम्रो देखेको छ है। अहिले लाइटहरू बालेको राम्रो देखिरहेको छ होइन। भ्लग कस्तो लाग्छ सब्सक्राइब गर्नु नबिर्सनु रहेछ नि हाम्रो होइन। टक्क हुक्का सुक्का सब यहाँ रहेछ यो दामी। अबको राति भयो पानी परेर होइन, नाइट पनि यसो हेरौँ न त भिजुअल है त। मेरो पछि आउनुहोस् त ल। ल ल म एकछिन यहाँ खिच्छु है, नाइट भ्लग गर्छु। कस्तो देखिन्छ त हाम्रो बत्ती गर्छ कि पोखरातिर है। यहाँ हिमालयन देउराली रिसोर्ट यहाँ बन्दै रहेछ, यसो देखाइदियो बाबु माथि बनेको यहाँ बन्दै रहेछ अन्डर कन्स्ट्रक्सनमा होइन। ल म पनि यहाँ यसो अब राति भयो साथीहरू, तपाईँहरू सबै देखाउँछु भनेको थिएँ होइन। आज हिमालय रिसोर्टमा बसेको मजाले रमाइलो गरेर देखाउँछु भनेको थिएँ। अलिकति हामी पानीले गर्दा सबै देखाउन पाइएन, भित्र मात्रै बसेको देखाइयो। त्यही पनि लेस चाहिँ अब यहाँ के के छ म बस्छु है त। यो चाहिँ एकदम नौडाँडामा छ साथीहरू, आनन्द ठाउँमा छ। म पहिला पहिला आइरहन्थेँ कि आनन्द यहाँ आएपछि यस्तो फिल हुन्छ होइन। म यहाँ खिच है है मजाले जान्छु। यस्तो दामी छ कि होइन, पुरानो टाइपको यस्तो छ। मार तलबाट खिच त, म माथि कौसीमा हुन्छ अन्त म यहाँ छु होला हिमालयन देखेछ, हिमालयन जाबको यो कौसीबाट बोल्दैछु ल, के अरे हिमालयन देउराली रिसोर्टको यो कौसीबाट बोल्दैछु। यस्तो दामी एकदम राम्रो है यो। राति भएर अहिले त्यति राम्रो देखाउन सकिनँ। अब अर्को पटकको भ्लगमा चाहिँ यहाँको भ्लग हुनेछ र अर्को रिसोर्ट पनि हुनेछ ल। यति भन्दै एकछिन ल पुग्नु जाँदैछ है त यहाँको। राति भयो साथीहरू, नो डिस्टर्ब है, माइन्ड नगर्नु होला। कस्तो छ त स्विमिङ पुल होइन, यहाँ पनि पहिला थिएन स्विमिङ, अहिले बनाएको छ। दिउँसो भए कति दामी हुन्थ्यो साथी हो। अहिले राति भएर होइन सबै कुरो देखाउन सकिएन है। अब हामी पनि यहाँबाट जान्छौँ। नेक्स्ट भ्लगमा तपाईँहरूलाई नौडाँडाको रिसोर्टहरूको बारेमा डिटेल रूपमा दिने प्रयास गर्नेछु होइन। आज पानीले डिस्टर्ब भयो, अब हामी जान्छौँ। तपाईँहरू पनि अब खाना खाएर सुत्ने बेला भयो होला होइन, र भ्लग पनि हेरिदिनु होला। तपाईँहरूले डिस्टर्ब नगरिकन तपाईँको फ्री टाइमको बेलामा भ्लग हेरेर साथ सपोर्ट दिनु होला र मेरो भिडियोलाई स्किप नगरिकन माया गरिदिनु होला भन्दै आजको लागि यति नै। Good night.